रहनुभएका हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेड, यो कार्यक्रमका प्रमुख वक्ता हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड, सहयोद्धा पिबिएम, सिसिएम र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम क्रान्तिकारी अभिवादन। हामी यो महत्त्वपूर्ण कार्यक्रममा अहिले सहभागी भएका छौँ। यहाँ दुईटा महत्त्वपूर्ण विषयहरू एकैसाथ यहाँ जोडिएका छन्। हाम्रो पार्टीको स्थापना लेनिनको जन्म जयन्तीको अवसरमा भएको हुनाले जहिले पनि यो दुईटा कार्यक्रम एकसाथै आउँछ, लेनिनको चाहिँ जयन्ती र हाम्रो पार्टीको स्थापना दिवस। अब यी विषयमा विस्तृत रूपमा त हाम्रो यो कार्यक्रमका प्रमुख वक्ता र हाम्रो पार्टीका आदरणीय महासचिव कमरेडले नै राख्नुहुनेछ। म थोरै यी दुईटै विषयमा संक्षिप्तमा केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिले त हामीले लेनिन जयन्तीलाई यस अर्थमा पनि हामी मनाउने गर्छौँ कि उहाँ यो विश्व कम्युनिस्ट आन्दोलनको एकजना महान नेता हुनुहुन्थ्यो र उहाँले यो आन्दोलनलाई मार्गदर्शन गर्नुभयो। उहाँका सिद्धान्त बिना यो कम्युनिस्ट आन्दोलन चाहिँ साम्यवादसम्म पुग्न सम्भव छैन। उहाँका जुन योगदानहरू छन् तिनको व्याख्या त यो अहिले सानो कार्यक्रममा त्यो सम्भव छैन। त्यो बारेमा त ठेलीका ठेली पुस्तकहरू लेखिएका छन्। अहिले छोटो समयमा केही कुराहरू भन्न सकिँदैन। तर लेनिनले जुन प्रकारले चाहिँ विश्व कम्युनिस्ट आन्दोलनलाई मार्गदर्शन गर्नुभयो त्यो चाहिँ युग युगसम्म उहाँका ती सिद्धान्तहरू विचारहरूको महत्त्व कायम भइ नै रहन्छ। म तपाईँहरूलाई एक दुईवटा मात्रै उदाहरणको यहाँ स्मरण गराउन चाहन्छु। जब चाहिँ मार्क्सवाद चाहिँ स्थापित भयो, मार्क्सवादलाई प्रयोग गर्ने कुरा आयो र मार्क्सवादलाई प्रयोग गर्ने विषयमा र क्रान्ति गर्ने विषयमा छलफल भइरहँदा रुसमा नै एउटा ठुलो विवाद भयो। रुसमा चाहिँ ट्राटस्कीले के भने भने मार्क्सवादको मूल सार भनेको चाहिँ त्यो त विश्व क्रान्तिको कुरा हो। विश्वमा चाहिँ पुँजीवाद अथवा साम्राज्यवाद त सबै जनताको दुश्मन हो, दुश्मन पनि अन्तर्राष्ट्रिय रूपमै छ। त्यसनाले अन्तर्राष्ट्रिय दुश्मनलाई पराजित गर्नको निम्ति क्रान्ति पनि अन्तर्राष्ट्रिय रूपमै हुनुपर्छ र एकैचोटि केही देशहरूमा क्रान्ति गरियो भने मात्रै सम्भव हुन्छ, एउटा देशमा क्रान्ति सम्भव छैन भन्ने थियो। हुन पनि मार्क्सका खालि चाहिँ त्यसलाई प्रयोग गर्ने कुरालाई अलग्याएर मार्क्सवादको अध्ययन गर्नेहरूले त्यो निष्कर्ष निकाल्नु ठिकै थियो र आफ्नै कम्युनिस्ट पार्टीभित्र त्यो प्रकारको बहस चलेपछि अब धेरै देशमा क्रान्ति एकैचोटि गरेपछि मात्रै क्रान्ति सफल हुन्छ भन्ने विचारका मान्छे पनि त्यहाँ हुने कुरा स्वाभाविक भइहाल्यो। तर लेनिनले के भन्नुभयो भने यो कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय आन्दोलन त हो, यो कुरा ठिकै हो, कुनै खास सन्दर्भमा मार्क्सले त्यो कुरा त भन्नुभयो, तर एउटा देशमा क्रान्ति सम्भव छ। साम्राज्यवादको सबभन्दा कमजोर कडी जहाँ छ त्यही पहिले क्रान्ति सम्पन्न हुन्छ। एकैचोटि धेरै देशमा क्रान्ति भइदिए त राम्रो कुरा हो, किनभने दुश्मन सबैतिर चाहिँ इन्गेज हुन्थ्यो र त्यो क्रान्तिलाई सफल हुनको निम्ति चाहिँ उसले शक्ति केन्द्रित गर्न पाउँदैन थियो, त्यो त सही कुरा हो। तर धेरै देशमा एकैचोटि क्रान्ति हुनै पर्छ भन्ने शर्त हुँदैन र कुनै एउटा देशमा क्रान्ति सम्भव छ भनेर भन्नुभयो र उहाँले के विश्लेषण प्रस्तुत गर्नुभयो भने त्यतिखेरको विश्व परिस्थितिमा त्यो चाहिँ रुसमै सम्भव छ। एउटा देशमा क्रान्ति सम्भव छ, साम्राज्यवादीहरूको चाहिँ कमजोर कडी रुसमा भएको हुनाले पहिलो क्रान्ति रुसमा छ, क्रान्तिको सम्भावना रुसमा छ भनेर उहाँले त्यो क्रान्तिको तयारीमा लाग्नुभयो। यसरी विचारलाई विचारको आधारमा हरेक देशमा बेग्ला बेग्लै ढङ्गले क्रान्तिको परिस्थिति तयार भइसकेपछि, परिपक्व भइसकेपछि क्रान्ति फेरि अरू देशमा पनि एकैचोटि हुनुपर्छ भनेर पोखिरहनु पर्ने आवश्यकता परेन। लेनिनले यो कुरा भन्नु मात्रै भएन, त्यसलाई चाहिँ सैद्धान्तिकरण मात्रै गर्नु भएन, उहाँले रुसमा क्रान्ति गरेरै देखाइदियो। र लेनिनको नेतृत्वमा रुसमा पहिलो सफल समाजवादी क्रान्ति सम्पन्न भयो। हुन त त्योभन्दा अगाडि पेरिस कम्युनमा नि भएको थियो, तर पेरिस कम्युनको क्रान्ति चाहिँ त्यो मार्क्सवाद, लेनिनवादको, मार्क्सको चाहिँ सिद्धान्तको ठ्याक्कै चाहिँ अनुकरण गरेर भएको थिएन। त्यो क्रान्तिलाई सुरुमा त मार्क्सले त्यसलाई समर्थनै गर्नु भएन, किनभने त्यहाँ चाहिँ ब्ल्याङ्कीवादीहरूले गरेका थिए, त्यो अराजकतावादीहरूले गरेको क्रान्ति त्यो सफल हुँदैन भन्नुभयो। तर पछि गएर आम मजदुरहरू जब त्यसमा सामेल भए, मजदुरहरूले चाहिँ जब चाहिँ आफ्नो भूमिका निर्वाह गरे, जब त्यो मजदुर क्रान्तिमा त्यो परिणत भयो, त्यसपछि उहाँले त्यसलाई समर्थन गर्नु। त्यसो हुनाले लेनिनले यदि यो मार्क्सवादलाई राम्रोसँग परिष्कृत नगर्नु भएको भए, मार्क्सवादको अझ राम्रोसँग विकास नगर्नु भएको भए सायद विश्वमा चाहिँ कम्युनिजम यति धेरै स्थापित हुन्थ्यो। ठिकै छ, आज नेपालमा 70 वर्ष पुरा भएछ कम्युनिस्ट पार्टीको स्थापना भएको, तर हामी अहिले सत्ता कम्युनिस्ट पार्टीको हातमा छैन। सर्वहारा वर्गले अहिले पनि सत्ता लिन सकेको छैन। त्यसका धेरै उतार चढावहरू, त्यहाँ धेरै विश्वासघात र गद्दारीहरू पनि भएका छन्, धोकाहरू भएका छन् र आफ्नै खालका कमी कमजोरीहरू पनि भएका छन् र त्यसको कारणले हामी सत्तामा पुग्न त सकेका छैनौँ। तर यसको अर्थ के भने नेपालमा कम्युनिस्ट आन्दोलन बेकारमा सुरु भएछ भन्ने कुरा चाहिँ हो। नेपालको कम्युनिस्ट आन्दोलनले विकास गरेकै छ, आम जनतामा त्यसले प्रभाव पारेकै छ र त्यो निश्चित रूपले त्यसको एउटा हिस्सा, क्रान्तिकारी हिस्सा अगाडि बढेकै छ। त्यसले आफ्नो लक्ष्य हासिल गर्नको निम्ति एउटा योजनाबद्ध तरिकाले त्यो अगाडि बढेकै छ। यसमा चाहिँ हामीले गर्व गर्नै पर्छ। अब लेनिनले जसरी चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो र सारा संसारलाई यो उहाँले देखाउनु भयो कि कम्युनिजम विश्वमा आउन सम्भव छ। उहाँले यो यसको चरित्र अन्तर्राष्ट्रिय हो भन्ने कुरा राम्रोसँग बुझ्नुभयो र लेनिनले पहिले रुसमा क्रान्ति सफल पारिसकेपछि 1917मा जब क्रान्ति सफल भयो, त्यसपछि लेनिन तेस्रो अन्तर्राष्ट्रियको निर्माणमा लाग्नु। हामीलाई थाहा छ कि कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय निर्माण भयो, स्वयं मार्क्सले नै त्यसको निर्माण गर्नुभयो। तर पछि गएर त्यहाँ अराजकतावादीसँग उहाँहरूको ठुलो टक्कर पर्यो, त्यहाँभित्र ठुलो विवाद भयो र त्यहीँ पनि फुट पर्यो। आज हामी एउटा के भन्ने गर्छौँ भने कम्युनिस्ट आन्दोलन त एउटै हुनुपर्ने, फुटेर बिग्रियो भनेर भन्छौँ। त्यो फुटेर बिग्रियो भन्ने त्यस्तो सूत्र बनाउनु हुँदैन। कम्युनिस्ट आन्दोलनमा फुट नभए राम्रो हो। विचार सबैले एउटै नै क्रान्तिकारी नै विचार सबैले लिइदिए त एकदम राम्रो, तर त्यो हुँदैन नि व्यवहार। त्यो मार्क्सको बारेमा पनि भयो। मार्क्स आफै जुन सङ्गठनमा हुनुहुन्थ्यो त्यहाँ त फुट नहुनु पर्ने, तर खोइ त मार्क्स भएकै सङ्गठनमा पनि फुट भयो, त्यहाँ अराजकतावादीसँग चाहिँ त्यहाँ फुट भयो र पहिलो अन्तर्राष्ट्रिय विघटन गर्नु पर्यो। अनि फेरि दोस्रो अन्तर्राष्ट्रिय गठन भयो र दोस्रो अन्तर्राष्ट्रिय चाहिँ एन्जेल्सले नेतृत्व गर्नुभयो दोस्रो अन्तर्राष्ट्रियको, त्यहाँ पनि फेरि विवाद भयो। दोस्रो अन्तर्राष्ट्रियको बेलामा त लेनिन पनि आउनुभयो, खोइ त त्यहाँ पनि एउटा एकता भयो। त्यहाँ फेरि दोस्रो अन्तर्राष्ट्रियवादीहरू र लेनिनले अढाई अन्तर्राष्ट्रियवादीहरू पनि भन्नुभयो, त्यहाँ फेरि अर्का खालका अवसरवादीहरू त्यहाँ देखा परे, दक्षिणपन्थी अवसरवाद देखा पर्यो र त्यसका विरुद्ध सङ्घर्ष गर्नु पर्यो र पछि गएर फेरि दोस्रो अन्तर्राष्ट्रियको विघटन गरेर लेनिनकै नेतृत्वमा तेस्रो अन्तर्राष्ट्रियको गठन भयो। त्यसो हुनाले आज हामीले जो भन्ने गर्छौँ या सामान्य मानिसहरूले जो भन्ने गर्छन् कि कम्युनिस्टहरू एक हुनुपर्छ भनेर, त्यो कुरो सत्य हो।
त्यो हुँदैन। त्यस्तो हामी त के हुन सक्छ भने सच्चा कम्युनिस्टहरू एकजुट हुनुपर्छ भन्ने चाहिँ हो, सर्वहारावादी एकजुट हुनुपर्छ भन्ने कुरा सही कुरा। जस्तो अहिले भर्खरै यहाँ एकजना कमरेडले भन्नुभयो, हामी चाहिँ सच्चा क्रान्तिकारीहरू ध्रुवीकरण हुन आएका छौँ भन्नुभयो, कुरा यही छ। सच्चा क्रान्तिकारीहरू ध्रुवीकरण एक ठाउँमा हुनै पर्छ, त्यो चाहिँ ढिलो चाँडो हुन्छ नै फेरि। तर कम्युनिस्ट पार्टी नाम राख्दैमा सबै कम्युनिस्टहरू एक हुने भन्ने कुरा चाहिँ त्यो गलत। त्यस्तो नारा त हामीले दिनु पनि हुन्न, त्यो चाहिँ अवसरवादीहरूले दिने नारा हो। कम्युनिस्ट नाम राखेपछि सबै एकजुट हुनुपर्छ, उद्देश्य के हो भन्ने कुरा पनि प्रश्न छैन, के को लागि एकजुट हुनुपर्छ। त्यसो हुनाले उद्देश्य स्पष्ट छैन। त्यो कम्युनिजम महान उद्देश्य, महान साम्यवादको उद्देश्य राखेर कम्युनिस्ट पार्टी चाहिँ गठन भएको, तर त्यो उद्देश्य कतै केही बाँकी नै छैन। अब फेरि कम्युनिस्ट पार्टी नाम राख्दैमा त्यो सबै एकजुट हुनुपर्छ भन्ने कुरा सही होइन। त्यसकारण चाहिँ त्यो कुरा हामी लेनिनबाट सिक्छौँ। लेनिनले कहिल्यै पनि रुसमा धेरैचोटि फुट भयो पार्टी, लेनिनलै काम आफूले नेतृत्व गर्नुभएको पार्टीमा धेरैचोटि फुट्यो। किन फुट्यो? जब त्यहाँ अवसरवादहरू जन्मिन्छन्, त्यहाँ संशोधनवाद हाबी हुन खोज्छ, अनि पार्टी कसरी एक्लै एउटै हुन सक्छ? हुन सक्दैन। त्यसकारण लेनिनले हामीलाई दिनुभएको शिक्षा पनि के हो भने हामीले अवसरवादहरूसँग सम्झौता गरेर कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढ्दैन, उनीहरूसँग सम्बन्ध विच्छेद गर्नै पर्छ। र हामीले नेपालमा जे प्रयोग गरेका छौँ त्यो प्रयोग ठिक गरेका, अवसरवादीहरूसँग जसले पछि गएर चाहिँ गद्दारी गरे क्रान्तिप्रति, धोका दिए क्रान्तिलाई, तिनीहरूसँग सम्बन्ध विच्छेद गरेर हामीले एउटा जुन पार्टीको पुनर्गठन गरेका छौँ त्यो सही नै गरेका। त्यसकारण हामीले लेनिनबाट शिक्षा लिँदै हामीले पहल पनि गरेकै हौँ। एउटा अन्तर्राष्ट्रियको गठन गर्ने पहल पनि सुरु भएको र सन् 1984मा एउटा पहल भयो, हामीलाई थाहा छ, रिम गठन भयो, क्रान्तिकारी अन्तर्राष्ट्रियवादी आन्दोलन। त्यसले सबभन्दा एउटा महत्त्वपूर्ण काम त्यसले के गर्यो भने त्यसले आफ्नो मार्गदर्शक सिद्धान्तलाई चाहिँ प्रश्न गर्यो। मार्क्सवाद, लेनिनवाद, माओवाद नै आजको साम्यवादसम्म लैजाने मार्गदर्शक सिद्धान्त हो भन्ने कुरा चाहिँ प्रश्न गर्यो र आफ्नो एउटा केन्द्रीय विस्तारित बैठकमा त्यसले एउटा डकुमेन्टै पास गर्यो, मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद भन्ने। र संसारभरि त्यो बहस जब सुरु भयो कि अब हाम्रो एकीकृत मार्गदर्शक सिद्धान्त के हुन सक्छ त भन्दा मार्क्सवाद, लेनिनवाद, माओवाद। रिमले माओवादलाई स्थापित गर्यो र संसारमा भएका जुन माओवादी पार्टीका नेतृत्वमा भएका क्रान्तिकारी आन्दोलनहरूलाई त्यसले समर्थन गर्यो, त्यसलाई अन्तर्राष्ट्रिय समर्थन जुटायो। त्यो एउटा महत्त्वपूर्ण भूमिका खेलेको थियो। तर अहिले आएर के भएको छ भने 2008मा पुगेपछि रिम करिब करिब अहिले त्यसको अस्तित्वै छैन भनिदिए पनि फेरि त्यसमा पनि के भयो त भने खास गरी रिम चाहिँ विघटन हुनुमा मुख्य कारण हाम्रै पार्टीभित्रको जुन चाहिँ अवसरवादी धारा हो, दक्षिणपन्थी अवसरवाद, जो पछि गएर प्रतिक्रियावाद उन्मुखमा गएर पतन भयो, त्यही नै मुख्य कारण। नत्र रिमले एउटा महत्त्वपूर्ण भूमिका खेलिसकेको हो। रिमभित्र त्यतिखेर केही महत्त्वपूर्ण पार्टीहरू आइसकेका थिए, जस्तो खास गरेर भारतको कम्युनिस्ट पार्टी माओवादी त्यसमा सम्मिलित भएको थिएन, फिलिपिन्सको कम्युनिस्ट पार्टी पनि त्यसमा आएको थिएन। त्यो चाहिँ अभाव त्यसमा खड्किएको थियो। तर हामी आफै रिम कमिटीमा भएको हुनाले हामीले चाहिँ त्यो प्रयास हामीले पनि गरेका थियौँ। भारतको चाहिँ माओवादी पार्टीलाई रिमभित्र ल्याउने धेरै प्रयासहरू भएका थिए, फिलिपिन्सको पार्टीलाई पनि ल्याउने प्रयास भएको थियो र संसारका सबै क्रान्तिकारी पार्टी चाहिँ एकजुट भएर रिम बन्ने, बलियो सङ्गठन बन्ने सम्भावना थियो। तर हाम्रै पार्टीभित्रको चाहिँ दक्षिणपन्थी अवसरवाद जब त्यहाँ देखा पर्यो, उनीहरूले चाहिँ त्यसलाई स्वीकार गरे। त्यतिखेर चाहिँ जनयुद्धको चाहिँ नेतृत्व गरिरहेको पार्टी भएको हुनाले हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका थियो रिम। जब हाम्रै पार्टीमा दक्षिणपन्थी अवसरवाद हाबी भयो, नेतृत्वले त्यो लाइन लिइसकेपछि त्यहाँभित्र अन्तर्विरोध खडा हुनु स्वाभाविकै। त्यसपछि चाहिँ त्यहाँ विघटन त्यहाँबाट सुरु भयो। र यसको साथसाथै अर्को एउटा महत्त्वपूर्ण पार्टी अमेरिकाको आरसिपी, अमेरिका आरसिपी युएसए भन्ने पार्टी थियो, त्यसको पनि महत्त्वपूर्ण भूमिका थियो। रिम गठन गर्नमा त्यसले नेतृत्वदायी भूमिका खेलेकै, खास गरेर विचारको क्षेत्रमा। अनि त्यो पार्टीको नेतृत्वमा फेरि अर्को न्यू सिन्थेसिस भन्ने आयो, नयाँ संश्लेषण भन्ने चाहिँ बब हबकिनले नयाँ एउटा विचार ल्यायो। त्यो न्यू सिन्थेसिसको सार वस्तु चाहिँ के थियो त भने अहिलेसम्म मार्क्सवाद, लेनिनवाद, माओवादले ठिक भूमिका खेलेकै हो, विश्वमा त्यत्र ठुल्ठुला क्रान्तिको नेतृत्व गर्यो र त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो, तर अहिले आएर त्यसले भूमिका खेल्न सकेन। 70-80 वर्ष भयो त्यहाँ क्रान्तिहरू नै हुन सकिरहेका छैनन्। किन? अनि उनले के संश्लेषण प्रस्तुत गरे भने अब यो मार्क्सवाद, लेनिनवाद, माओवादलाई अब रिभ्यू गर्ने बेला। एक समय थियो त्यसले काम गर्यो, तर अब त्यसले काम गर्नु छोड्यो। अनि उनीहरूले के आशय प्रस्तुत गरे भने अब नयाँ मार्क्सवाद चाहिएको छ भन्ने आशय प्रस्तुत गर्यो। मार्क्सवादलाई नै अस्वीकार गर्ने ट्रेन चाहिँ फेरि आरसिपी अमेरिकाले ल्यायो। यो कारणले गर्दाखेरि अहिले रिम चाहिँ करिब करिब विघटनको अवस्थामा छ र विघटनको अवस्था भए पनि अहिले संसारभरिका माओवादी पार्टीहरू, अहिले ठुल्ठुला पार्टीहरू त कमै छन् संसारमा माओवादी पार्टीहरू, तर साना साना समूहहरू थुप्रै चाहिँ माओवादी समूहहरू निक्लेका छन्। विश्वमा एउटा माओवादी आन्दोलन चाहिँ बलियो माओवादी आन्दोलन चाहिन्छ भनेर अहिले धेरै प्रयासहरू गरेका छन्, इनिसिएटिभहरू धेरैले लिन थालेका छन् र दुईपल्ट मई दिवसमा संयुक्त विज्ञप्तिहरू जारी भएका छन्। त्यसमा 20-25वटा पार्टीहरूको हस्ताक्षर छ। यसपालि पनि मई दिवस चाहिँ को अवसरमा एउटा वक्तव्य जारी हुँदैछ र त्यो वक्तव्यमा हाम्रो पार्टीको पनि सिग्नेचर हुनेछ। त्यहाँ हाम्रो छलफल चलिरहेको छ र फेरि हामी अन्तर्राष्ट्रिय रूपमा पनि फेरि माओवादीहरूको एउटा नयाँ सङ्गठन निर्माणको प्रक्रियामा हामी अगाडि बढेका छौँ। किनभने लेनिनले हामीलाई यही कुराहरू सिकाउनु भयो। एउटा देशको कम्युनिस्ट आन्दोलनको लागि मात्रै काम गर्ने त्यो कम्युनिस्ट पार्टीको पर्याप्त भूमिका त्यति मात्रै होइन, उसले त विश्व कम्युनिस्ट आन्दोलनको लागि भूमिका खेल्नुपर्छ। यही हो लेनिनवादको एउटा आधार भनेको एउटा यही हो। र स्वयं लेनिनले चाहिँ आफूलाई गोली लागेको बेलामा पनि उहाँ एकजना मेन्सेविक महिलाले उहाँलाई गोली हानेकी थिइन्, त्यस्तो चाहिँ सिकिस्त बिरामी परेको बेलामा पनि उहाँ तेस्रो अन्तर्राष्ट्रियको रूपमा सक्रिय रूपले आफैले खटेर आफ्नै नेतृत्वमा उहाँले तेस्रो अन्तर्राष्ट्रियको गठन गर्नुभएको छ। त्यसकारण हामीले लेनिनबाट शिक्षा लिँदै फेरि हामीले एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा माओवादीहरूको केन्द्र बनाउने प्रयास पनि हामीले गरेका छौँ। यो सन्दर्भमा म कमरेडहरूलाई यो जानकारी गराउन चाहन्छु। यसको अर्थ चाहिँ के हो भने अहिले नै त्यो त्यस्तो प्रकारको केन्द्र बनिसकेको छैन, त्यहाँभित्र थुप्रै प्रकारका छलफलहरू चलिरहेका छन्, तर मूल रूपमा मार्क्सवाद, लेनिनवाद, माओवादलाई मान्ने कुरामा, मार्गदर्शक सिद्धान्तलाई त्यसलाई स्वीकार गर्ने कुरामा त्यहाँ अहिले सहमति भएको छ। र हामी एकातिर अन्तर्राष्ट्रिय प्रयास गरिरहेका छौँ भने अहिले देशभित्रै फेरि कम्युनिस्ट आन्दोलनलाई उठाउनको निम्ति फेरि हामीले त्यो प्रयासलाई अगाडि बढाइराखेकै छौँ। हो, एकपल्ट हाम्रो पार्टीलाई जब हामीले विद्रोह गरेर चाहिँ एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी